यहाँ दर्शन दिइरहेको छ खच्चडले। उही, कस्तो स्याल जस्तो छ यार भाइ त। फ्रस्ट्रेसन दूर गर्न भनेर यत्रो उकालो चढेर पहाड हेर्न आयो हो। एउटा डाँडा सकिन्छ अब होला नि त भने, जेसुकै हामी जति नै थाके पनि होइन। मम्मी ओए एकदमै वर्थ it छ गाइस, कसम। चस भाइ चस, फाइनली हामी दुईजना भए पनि आएर होइन।
टोस हामी मिले।
खै भनौँ न चाँडै स्टार्ट।
के हुँदैन। Big fan दिदी, autograph, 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 डल्ली दिदी।
त्यो ट्रेकिङको उकालो र ओह्रालोले खासमा ढल्नु पर्ने त हामीहरू थियौँ, तर रुखहरू म त ढले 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 ढले।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी।
हेलो एन्ड नमस्ते everyone,
Good morning from Khumai Danda.
welcome back to my युट्युबको दुनियाँ। सो हामी चाहिँ होइन ठ्याक्कै हिँडेको 3 दिन भइसकेको छ। अब त्यसरी झन्डै लडेँ म होइन।
ए बाटो बाबा।
अनि एकछिन उभिएरै भन्छु म, चिसो एकदमै छ यहाँ माथि चाहिँ होइन। हिजोको त्यो यता माथि उकालो छ कि एउटा, म अहिले जाने बेलामा देखाउँछु होइन। त्यो उकालोले एकदमै थकित बनाएर राम्रोसँग भन्ने हो भने हामी कोही पनि मजाले सुतेको छैन होला होइन। 12 बजीतिरसम्म बस्यो है हामी, त्यहाँ रमाइलो गर्नुभएको छ दाजुभाइहरूले, गीत गाएर हेऱ्यौँ बस्यौँ। अनि त्यहाँ लगभग 12 बजीतिर सुत्ने कोसिस गरेका थियौँ, 3 साढे 3मा त उठिहाल्यौँ, तर मजाले निद्रा लागेको छैन। अनि दुईजना साथी चाहिँ नजाने भन्ने भयो, एकजनालाई हाइट फोबिया हुन त मलाई पनि छ, त्यही पनि यहाँसम्म आइसक्यो होइन यत्रो दुःख गरेर। सो अब किन नजाने त भन्ने हिसाबले चाहिँ अब त्यहाँ चाहिँ एकदम दामी देख्छ अरे क्या। नाम चाहिँ बिर्सेँ मैले, भ्यू पोइन्ट हो के खोर्साङ कि समथिङ के भन्नुभएको थियो। सो हामी त्यहीँनिर जान आँटेको होइन। अब इन्ट्रो चाहिँ गरिदिइहालेँ।
पहेँलो अटो गर्नु पर्दैछ।
अहिले कति 4 सवा 4 त्यस्तै समथिङ कति भयो। अनि त्यही हो, अब बाटो पनि थाहा छैन।
हामी दुईजना हिँडेको अननोन बाटो पनि कता हो तर गएको साथीहरू पनि नपाइने क्या,
अनि अब हिँडेको तर हामीभन्दा पछाडि अब जान त लाग्नु भएको छ कि, तर अब कुर्नु त उहाँहरू चाँडो हिँड्न सक्नुहुन्छ नि त, बरु हामी बिस्तारै बिस्तारै गयो भने त हुन्छ भन्ने हिसाबले हो।
भेट्दा हुन्छ।
सो त्यही हो, अब हेर्दै गर्नु, उज्यालो भयो भने मात्रै खिचौँला, नभए के के हुन्छ हेर्दै गरौँ भन्दै
सनराइज देखाउँछौँ तपाईँहरूलाई। हामी त हेर्नु गएको होइन, पुगिन्छ किनभने हामी यति नमिठो गरी हिँड्दै आएको छ अनि सनराइज पनि हेरेन भने त यहाँको भ्यालु नै छैन।
लास्टमा त यता न उता होला। ल ल त्यही हो साथीहरू, अब हेर्दै गर्नु होला।
Bye bye.
धन्यवाद, See you. मेरो नेपालको झन्डा फरर।
हेर्नुहोस् हिउँ परेको छ।
यो चाहिँ कहिलेको थाहा छैन, घाम मजाले नलाग्ने भएको हुनाले चाहिँ यत्तिकै बसिरहेछ। यो केही होइन, हामीलाई दर्शन दिन बसेको हिउँले होइन। अन्त मोमो
यति भए पनि दर्शन पाइयो।
ऊ यहाँ दर्शन दिइरहेछ खच्चडले बिहान बिहान ब्रेकफास्ट।
वा खोइ
अब यो कुकुर हो, जाम हिँड भाइ, डगेश भाइ भ्यू पोइन्ट लग्दा बाबा।
यसले त हामीले लग्नु पनि सक्छ हौ। भ्यू पोइन्ट हिँड बाबा,
उही कस्तो स्याल जस्तो छ यार भाइ त।
भ्यू पोइन्ट हिँड, view point, let's go to view point bro.
आऊ view point लगा न बाबा। हो good, कति अन्डरस्ट्यान्डिङ रे क्या, बिचमा नछोड, अब नछोड होइन, म बिस्कुट ल्याएर दिन्छु आएपछि।
जाऊँ ल,
त्यही हो, आऊ बाबा आऊ।
आऊ आऊ आऊ।
कुकुर हाम्रो साथी छ भाइ, प्यारो भाइ, उसले चाहिँ गाइड गर्छ अरे होइन, गाइडर पनि हो अरे।
कुकुर मेरो यता हो र बाबा।
ओइ यतै होला। यी यस्तो हिउँ परिरहेछ है, I mean छ।
एकछिन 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 पख त, झन्डा त्यता राखिदिउँ अनि।
मोमो बाबा
यस बाबा, वाउ, अलिक सास फेर्नु चाहिँ गाह्रो हुने है,
हेर त कस्तो जाडो छ। तर यहाँ बत्ती बलेको ऊ त्यो सानो छ नि हो, त्यहाँदेखि हिँडेको साथीहरू होइन, अँध्यारो भएर राम्रोसँग देखाएको छैन कि।
तर दुईवटा डाँडा काटेछु, दुईवटा डाँडा काटिसकेछु।
हामी डेन्जर हिँडिसकेछ होइन। हिजो चाहिँ कस्तो लागेको थियो थाहा छ, प्रायः जस्तो कि जहाँ पनि हाइकिङहरू गइरहेको हुन्छ नि हामी त्यतातिर चाहिँ जति नै अगाडि पनि लास्टमा हामी जहिले लास्टमा क्या न अगाडि पुग्न सक्थ्यौँ न अगाडि आइसक्थ्यो होइन। तर जिन्दगीमा पहिलो रेकर्ड तोड्दैछौँ हामी आज।
छिटो पुगिन्छौँ।
हामी सबभन्दा फर्स्ट हामी नै छौँ, तर हामीलाई टपिदिनुहुन्छ किनभने हामी राम्रोसँग हिँड्न सक्दैन नि त। अनि त्यही हो,
त्यही पनि आरामसे जाने हो, किनभने हामी हिँडिरहेको छौँ। यो हिँडाइ त एकदम राम्रो हो, म मान्छु। हामी 2 घन्टाभन्दा छिटै पुग्छौँ जस्तो लाग्दछ।
त्यही हो, त्यही भन्न
जाँदा चाहिँ, आउँदा चाहिँ टाइम लाग्ला, किनभने खुट्टा दुखाएको छ, ओह्रालो झन् अलिक गाह्रो हुन्छ।
रुगा लागिरहेको छ, यस्तो गाह्रो भइरहेको छ मलाई चाहिँ।
हाइट बढ्दै जाँदा कस्तो सास फेर्नु गाह्रो हुने अलिक।
हाम्रो बानी नभएर चाहिँ अल्टिट्युड हाई भएर होला क्या। फ्रस्ट्रेसन दूर गर्न भनेर यत्रो उकालो चढेर पहाड हेर्न आयो हो, तर यो पहाड हेर्ने चक्करमा यो उकालो ओह्रालो रे, अनि हाम्रो यहाँ स्या स्या भएको कारणले फ्रस्ट्रेसन झनै बढ्दैछ हौ।
म कस्तो नसकेको,
लास्टै गाह्रो, बेला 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 रिग्रेट पनि लाग्दैछ।
किन आएको जस्तो लाग्दैछ।
पछि आफूले हेर्दा नि मजा आओस् न त होइन, टक्कसँगले यतिसम्म त आइसक्यो भनेर सोचेको, तर अलिक गाह्रै भयो हौ। लास्ट नै साथीहरू पुरै हेर्नु न यहाँ
थाहै छ
पुरै यस्तो छ होइन।
त्यो डाँडा काटेपछि त पुग्नु पर्ने नि।
खोइ अहिले आउँछ भने नि आउँदैन, एउटा डाँडा सकिन्छ अब होला नि त भने अर्को डाँडा सकिन्छ अब होला नि त भन्दा भन्दा साथीहरू हामी लगभग 4:15देखि 4:20मा सायद हिँडेको थियौँ होला। अहिले ठ्याक्कै 6 बजिसक्यो होइन।
अनि अब यो अँध्यारोमा हिँडिरहेको छौँ नि त, अनि ठ्याक्कै अनि लाइटले त बाटो मात्रै देखाइरहेको छ, त्यो जसरी घोडाले हुन्छ नि त्यो आँखामा के लगाउँदाखेरि एकहोरो बाटो हिँड्ने जस्तो कि यो लाइटले त्यस्तो हेल्प गरिरहेको छ यसलाई चाहिँ होइन। अब बेलुका फर्किने नै यो बाटो देखेर मुटु काम्नेवालामा छ यार।
होइन होला, के हो?
त्यही पनि ए लड्दै र पढ्दै देउसी रे भन्दै जाँदैछौँ। ओके साथीहरू, सो हामी यहीँ कोर्चा जान आँटेको होइन। अझ चाहिँ यहाँनिर 25 मिनट भन्दैछ भनेपछि हामीलाई हे भगवान् 1 घन्टा लाग्न सक्छ उता होइन। पारीतिरमा पुरा सनराइज हुन आँटिसक्यो, यो मिस गर्छु जस्तो लाग्दैछ। थाकिसकेँ है, बाटो पुरै यस्तो छ, हरियाली भन्दा पनि अहिले त यस्तै सुकेको टाइपको घाँस है। साँझ पख भएपछि घाँस पनि कस्तो घाम परेर टल्के जस्तो देखिँदो रहेछ, लड्यो भने छैन। वा फरफरी हो। जेसुकै हामी जति नै थाके पनि होइन, त्यहाँको एकदमै आनन्दमय दृश्यहरू तपाईँहरूलाई देखाउँ भन्ने हाम्रो सोच हो होइन। टक्क हेर्दाखेरि पनि आँखा एकदम शीतल भओस् भन्ने चाहना थियो, जुन अधुरै होला जस्तो लाग्दैछ अब चाहिँ। त्यही नै केही छैन, हाम गिभअप नै गरेको रे बाबा। भया कस्तो हुँदैछ यात्रा
ए म चाहिँ बेकमाल जस्तो लाग्दैछ, तर पुग्न आँटे जस्तो लाग्दैछ। अब
है? यो सिँढी देखेर त्यस्तो फिल हुँदैछ। आशा गरौँ अब गिभअप नगरिकन हिँडौँ।
हात मरिसक्यो।
मेरो हेर नि
No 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 no.
चिसो नि, नजाउँ। सो यहाँ चाहिँ बाटो बन्दैछ जस्तो छ है। म त एकछिन त बाटै सकेँ कि क्या जस्तो लाग्दिएर। यहाँनिर यस्तो के भन्छ के नामै नआइदिएर छ्या, चाहिने बेलामा त फेरि गजनी नै भन्छु नि म पनि बेला बेलामा त। ओ मम्मी ओइ झन्डै लडेन म। ओ गड साबेल, ओइ कस्तो चिप्लो भएको त शीतले गरेर जस्तो छ। अनि यता बाटो रहेछ त, कताबाट आएको है हामी? यता रहेछ बाटो, कताबाट आयो त हामी? आँखै कमजोर भएर चाहिँ यस्तै हो साथीहरू। चिसो बढ्दैछ एकदमै। हिप्पी हुर्रे, फाइनली 2.25 घन्टा 2.5 घन्टा लगभगको हिँडाइपछि बल्ल हामी आइपुग्यौँ।
हामी we are finally here.
वाह,
2 घन्टा उकालो हिँडेपछि रुँदै रुँदै झन्डै फर्किजाने भन्दै भन्दै पुग्यौँ।
अब यहाँबाट नि हिँड्नु पर्थ्यो भने चाहिँ कसम म चाहिँ यहीँ थचारिने विचार गरेको थिएँ, म पनि त्यही विचार गरेको।
यहाँबाट बरु हेरेर जान्थ्यौँ हामी।
ल
अब ओह्रालो चाहिँ कसो जाने रहेछ, एकदम अप्ठ्यारो छ।
अब उज्यालोमा देखिन्छ नि त,
लड्यो भने एकैचोटि कुमाई डाँडा पुगिन्छ।
अब एकछिन उज्यालो हुन्छ मस्तसँगले, त्यसपछि अनि भेटौँला साथीहरू है त। भाइ कस्तो फिल हुँदैछ?
रमाइलो
यो चिसो एकदमै भएर होला होइन, 80% ब्याट्री हुँदा नि आफै झ्याप झ्याप बन्द भइरहेछ कि, यस्तो चिसो भइरहेछ, हात ठिराएर मर्नु भइसक्यो होइन। अनि हामी त सूर्यदेवको प्रतीक्षामा छौँ।
भ्याइँदैन जस्तो लागेको थियो, पर्खिनु पर्यो।
कोर्चन डाँडा कास्की जिल्लामा अवस्थित एक सुन्दर पर्यटकीय गन्तव्य हो। यो डाँडा समुद्री सतहदेखि करिब 3682 मिटरको उचाइमा रहेको छ। कोर्चन डाँडालाई खुमाई डाँडाको भ्यू पोइन्ट पनि भन्ने गरिन्छ। यहाँबाट अन्नपूर्ण, अन्नपूर्ण साउथ र माछापुच्छ्रे हिम श्रृङ्खलाको मनमोहक दृश्य अवलोकन गर्न सकिन्छ। ट्रेकिङका लागि यो गन्तव्य सजिलै पुग्न मिल्ने र मध्यम स्तरको चुनौतीपूर्ण मानिन्छ। तर कोर्चन डाँडा पुगिसकेपछि तपाईँले प्रकृतिसँग घुलमिल हुने र शान्ति महसुस गर्ने अवसर भने पक्कै पाउनुहुनेछ। यो स्थान साहसिक यात्रा, फोटोग्राफी र प्रकृतिसँग समय बिताउन चाहनेहरूको लागि एकदमै उपयुक्त गन्तव्य हो। यदि तपाईँ भिडभाडभन्दा टाढा अनि शान्त वातावरणमा प्रकृतिको मजा लिन चाहनुहुन्छ भने कोर्चन डाँडा एक उत्कृष्ट गन्तव्य हो।
फाइनली होइन, तर हामी यत्रो हिँडेर पनि यस्तो चिसो खाएर पनि एकदमै वर्थ इट छ गाइस, कसम से भनेको।
एकदम हामीले भेटाइदिनु जस्तो लागेको थियो, तर आएर वेट गर्नु पर्यो। खुसी लाग्यो। सूर्यदेवको दर्शन गर्नु सजिलो रहेनछ।
के सुन न, आज एकदम भाउ खानुभयो उहाँले, एकदम बिस्तारै स्लो मोसनमा यसरी उडु उडु दबङ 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 होइन, अनि होइन के भन्छ एकदम यस्तो हात ऊ भइरहेछ अनि चिसो न चिसो भइरहेछ।
भाउ खानुभयो। अनि किन यिनीहरूलाई म वेट गराउँछु। एकछिन त नचलेको क्या, बल्ल ठिक भएको।
अनि होइन स्वर्ग देख्नलाई मर्नै पर्दैन साथीहरू।
यस यस
नेपालमा यस्तो दामी प्रकृति र सांस्कृतिक रूपले होइन
कसम यहाँ हिउँ परेको भए यस्तो राम्रो हुन्छ।
भरिपूर्ण ठाउँहरू छ होइन। त्यो देखेपछि त म स्वर्ग पुगेको बराबरै फिल हुने रहेछ होइन।
मर्नु पर्दैन। तपाईँहरू आउनुहोस्,
फतर दिदी करायो, अब एनर्जी आयो अघिसम्म, प्लिज होइन।
कुमाई डाँडा आउनुहोस्, स्वर्ग हेर्नुहोस्, नमर्नुहोस्,
यस
सयौँ वर्ष बाँच्नुहोस्।
ल म एकचोटि सटक्क लाएर होइन अब यो घाम लागेको बेलामा हिमाल म देखाउँछु होइन।
तर यस्तो क्या, यस्तो यस्तो हेर्दा क्या केटीहरू चाहिँ एकदम पावरफुल लाग्यो मलाई।
सो हेर्नु होला है त। नामहरू चाहिँ खासै थाहा छैन मलाई हिमालहरूको, अब थाहा भयो भने उसले भन्छ है त।
हो हो हो, मलाई थाहा छ।
अब हेरौँ एकछिन। सो केटीहरू चाहिँ एकदम पावरफुल लाग्यो अरे उसलाई।
केटाहरू त 5जना मात्र आएको छ, सबै केटी केटी आएको छ क्या।
कस्तो यो हात त झर्ला जस्तो भयो त हौ। लु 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 अब म हिमालको देखाउँछु साथीहरू है।
पन्जा लगा पन्जा।
अब उसले भन्छ के के हो, म चाहिँ राम्रोसँग थाहा पनि छैन क्या, भ्लगर बनेको अरे तँ।
बात तो सही है।
गाह्रो छ साथीहरू।
यो
ल ल अब हिमालको बारेमा भन ल, कता कता कुन कुन हिमाल भनेको तिमीलाई थाहा छ? उल्टो नभन है भाइ, उल्टो भन्यो भने गयो तिमी फेरि चट होइन, चट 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 हुन्छ।
होइन, मलाई चाहिँ थाहा भएको त्यति मात्र। यो अगाडि देखिराखेको चाहिँ यो अरे क्या अन्नपूर्ण वेस्ट, अनि यो त्यो अगाडि यो देखिराखेको चाहिँ यो चाहिँ माछापुच्छ्रे हो, अनि यिनीहरू चाहिँ लमजुङ।
ओके यस गणेश हिमालहरू के के देखिन्छ, लाङताङ पनि देखिन्छ, के के भनेर सुनेको थिएँ मैले।
सबै छ, तर मलाई थाहा भएको चाहिँ तिनीहरू मात्र।
तर गलत त मै पो रहेछु। म मासुलाई झन्डै लडिन त। आकाशलाई छोएको छ मेरो
मेरै हिमालले
गीत जस्तो भए पनि सुर मनोरञ्जन होला। यस हामी फाइनली आएर सक्यौँ।
यसरी घुम्यो यसरी।
ल भयो त। मैले तिमीलाई हिजो नि जसरी पनि म तिमीहरूको ड्रोन सुट खिचिदिन्छु भनेको थिएँ होइन। ल साथीहरू म उसको ड्रोन सुट खिचिदिन्छु, प्लिज हेर्दै गर्नु होला है त। ममता ड्रोन सुटको लागि रेडी हो? ल उठ अब, अलि गर आऊ ल यता हेर।
यो हाइड्रो,
ल ल ल ल ल ल है ड्रोनको लागि रेडी हो?
मलाई ड्रोन।
1 2 यसो गर न, यस्तो या गर न।
कौन है ये लोग? कहां से आते हैं ये?
सो साथीहरू होइन हल्का अब लोकल तोरीपाराको फुटेजहरू खिचेर दुई चारवटा फोटो खाचुकुचुक खिचेर
यो तर एकदम रमाइलो भयो है, रमाइलो चाहिँ दुईजना भए पनि
दुईजना तिमीहरू रिग्रेट गरेर बस्छ होइन। हुन त हामीलाई रिग्रेट भएको थियो बिचमा आउँदा, तर पनि आयो होइन एकदमै बाबा यस्तो बवाल मजा आयो यस्तो भयो।
मजा भयो। नमजा चाहिँ झन्डै हामी फर्केर पनि गएको, Give up.
अनि यो पनि मेरो जिन्दगीको पहिलो होइन अनुभव हो होइन। यसरी लाइक सूर्य नै उदाउने हिसाबले चाहिँ कहिले पनि हेरेको थिएन, न अस्ताएको हेरेको थिएँ मैले होइन। सो यस्तो अवसर पनि पाएँ।
फर्स्ट हाम्रो लाइफको first के कुमाई कुमाई
Thank you very much Kumai डाँडा। ए कुमाई, ए सरी कुमाई, thank you. ल 1 2 3 go. Thank you so much Kumai.
Krishna Kumai, एकदम लाइफको फर्स्ट टाइम हामीले सनराइज एक्सर्साइज गरेर सनसेट चाहिँ हिजो भेट होइन,
Experience हो नि त, ए सनसेट चाहिँ त्यस्तो प्रपरली हुन्छ नि, पुरै डाउनै भएको चाहिँ देखेको छुइनँ, तर हुन लागेको टाइमको चाहिँ मैले कति देखिरहेको हुन्छु होइन।
अब यहाँको पनि हामीले हेर्नु खोजेको, तर यहाँको हिजो भ्याएन, राति पुग्यौँ नि त।
जे होस् आज नि कस्तो गाह्रो लागिरहेको थियो, अनि ठ्याक्कै यो उकालो आएर नि अझै हिँड्नुपर्छ भने चाहिँ म यहीँ बसेर खिच्छु जेसुकै होस्। आउनु छ भने त्यस्तो खुल्ला आकाशमा त आइहाल्नुहुन्छ त होइन, सूर्यदेव पनि त्यति साह्रो नाइन्साफी त नगर्नु होला नि हामीलाई भनेको, तर लास्टै आज अलिकति भाउ खानुभयो होइन।
तर यो ठाउँ एकदम राम्रो छ हेर, हिमालय जताततै।
अनि यो एकदम कति उचाइमा छ त्यहाँ रहेछ भने म भन्छु होइन। अनि एकदमै चिसो भइरहेछ कि यहाँनिर चाहिँ, अनि अलिअलि सक्यो, अब हामी जान्छौँ होइन। अनि एकदमै ओभरअल भन्नुपर्दाखेरि यहाँ यत्रो हिँडेर आए पनि रिग्रेट भन्ने थोप पनि लागेन।
भोक पनि लागिरहेछ, केही छैन, झन्डै फर्केर गएको।
बिचमा चाहिँ भएको थियो है पुरा, बिचमा चाहिँ गाह्रो भएको थियो होइन। अब त्यस्तो हिँड्ने मान्छे परेन नि त हामी, अनि बिचतिर चाहिँ कस्तो गाह्रो भइरहेको थियो। अनि यहाँ पुरा त्यो हुन्छ नि नाकबाट बरफ निस्किरहेको थियो क्या होइन। अनि त्यसपछि
नाकबाट खुट्टा दुख्ने,
जे होस् यहाँ आएर त्यो सबै हुन्छ नि स्टार्टिङदेखिको सरिफाकादेखिको हिँडाइ नै पुरै भुलेको जस्तो फिल भयो क्या, त्यस्तो रिलिफ भयो होइन।
वर्थ it.
अब चाहिँ 8 बजिसकेको छ अहिले, अनि हामी चाहिँ यहाँबाट निस्किन आँटेको, सबैभन्दा लास्ट हामी नै छौँ, सबजना गइसक्नु भइसक्यो होइन।
भोक पनि लागिसक्यो,
सो अब के के हुन्छ म बाटोमा हल्का देखाउने नै छु।
देखाउँदै जान्छु।
अनि अब यहाँ बोर्ड, अनि त्यसपछि यहाँनिर होइन अब अघि आएको बाटो त अब अँधेरोमा राम्रोसँग देखाउन पाएको छैन नि त।
हामी तपाईँलाई खुमाइडेर देखाउँदै जान्छौँ।
अनि अब सम्भव भएसम्म म खिचेँ भने देखाउने नै छु, तपाईँहरूले देख्नु नै पक्का न देख्नु नै हुनेछ।
खिच्नै पर्छ ब्रो,
अनि यहाँ बोर्डमा यहाँको उचाइहरू छ रहेछ भने म भन्छु, नभए भने अब के भन्नु होइन, सर्च गरेर भए पनि लेखिदिन्छु कति छ भनेर।
सर्च गरेर हामी लेखिदिउँला।
अब एकदम चिसो भइसक्यो, अब चाहिँ हामी निस्केको है त साथीहरू। वे टु मेसरुम भन्छ कि के भन्छ, सो त्यही साथीहरू होइन, 1 घन्टा 30 मिनट रे, हामीहरू हिँड्यो भने त 2-3 घन्टा लाग्ने रहेछ। यताबाट रहेछ, यताबाट नि माछापुच्छ्रे पुग्ने यहीँबाट होइन, यताबाट रहेछ रुट।
2 दिनमा पुगिन्छ अरे।
सो हामीले 3 दिन लाग्न सक्छ। अब हामी चाहिँ चल्दिएको, यति देखेर आएको म होइन। ऊ हाम्रो गाइड भाइ चाहिँ हाम्रै ठाउँमा जाने हो, दिदीहरूलाई कुरेर लानुपर्छ भन्दैछ। भाइ भाइ चलो आऊ आऊ आऊ, लुक्स चाहिँ यस्तो किल्लर छ नि भाइको। आऊ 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 भनेको बाउ बाउ।
पहली फुर्सद में निकल, कोई जरूरत नहीं तेरी।
वा फोटो खिच्ने होइन, फोटोको लागि अलवेज रेडी।
मजा कल।
त्यो हुन्छ नि अब त्यो के सनराइज हुँदाखेरि के, त्यो बिस्तारै हुँदाखेरि के म त यस्तो खुसी भएँ कि हुन्छ नि मेरो त्यो
I am ready for photo. Inner peace.
Inner piece, अनि त्यो एकदमै म भित्रको त्यो बचपना हरकत निस्केर ए भनेर केही सानो कुरा देखेर एक्साइटेड भएको जस्तो
तर दामी लागेको क्या सनराइज। ओ my God,
भएको है, यस्तो बवाल लाग्यो। अब त म यो बाटो हिँडे पनि मलाई कस्तो आनन्द लागिरहेको छ कसम चाहिँ यार।
first experience
मलाई कस्तो हुन्छ नि एकदम के एकदमै के नै ठुलो सफलतै पाए जस्तो कि हुन त यो पनि सफलतै हो नि त यार।
होइन।
हामी हिँड्न नसक्ने मान्छे 3:30 बजी उठेर आएको हामी होइन, अनि हामीभन्दा पछाडि आउनुभएको ब्रदरहरू बरु अगाडि पुग्नुभयो, सो उहाँहरू फर्कि पनि सक्नुभयो, तर हामी चाहिँ अब केटी नपर्यौँ होइन, फोटो र भिडियोले कहिले अगाउँदैनौँ हामी चाहिँ होइन।
कतिजना गइसक्नु भयो।
अनि त्यही खिच्यो। दगेश भाइ आयो, तिमीलाई जहिले किन यो यसले कस्तो भाउ खान्छ हौ, एलिसाको याद दिलाउँछ।
यसले त केटाहरूसँग पो गएको, हामीलाई छोडी ओडी।
केटी मान्छेहरूको अलिकति दया माया गर्नु पर्दैन भाइ, बिचरा दिदीहरू हिँड्न सक्दैन, बाटो देखाउनु पर्छ भन्ने छैन।
जाँदा जाँदा चाहिँ किन हाम्रो साथ हिँडेको? अहिले त उज्यालो छ।
यस्तो हो कि सबैजना गयो दिदीहरू अब कति टाइम लान्छन्, म साथ लगाएर जान्छु भने हो कि
कसै आएको भने बाटो बनाइराखेको बाटो आएको रहेछौँ अँध्यारोमा।
उहाँ बाटो छ अर्को बाटो आयो क्या। अनि त्यसपछि के भन्छ म जे होस् अब तल गएर दाईहरूसँग सोध्छु होइन, बुझ्छु, अनि त्यहाँ थाहा भएको कुराहरू पनि म तपाईँहरूलाई इन्फर्मेसनको लागि राखिदिने नै छु।
भन्छु
त्यही हो साथीहरू।
ओभर रमाइलो भयो।
हो म
वाह, आउनुपर्छ यसलाई एक्सपिरियन्स गर्न चाहिँ आउनुपर्छ कसम, यस्तो राम्रो ठाउँ छ
डगेश भाइलाई पो आनन्द छ त यार, नलौरो चाहियो होइन, उकाली ओह्राली चार खुट्टा टक्क टेकेर। तर यसको लुक्स क्या दामी छ क्या कसम है, त्यो ऊ जस्तो क्या स्याल होइन भाइ त।
होइन।
बेला बेला हामीलाई अगाडि के भन्छ छोडेर हिँड्छ, बेला बेला हामीभन्दा पछाडि हुन्छ भाइ। मान्छे हुँदैन कस्तो अन्डरस्ट्यान्डिङ टाइपको के है, पर्खिँदै रोकिँदै भयो नि जे होस् हामीलाई लिएर आउँदैछ भाइले। जाऊँ भाइ ल आऊ।
गाइड गर्छ पऱ्यो नि त।
तर बाटो सोचे जस्तो असजिलो पनि त रहेन रहेछ नि त साथीहरू होइन, यतिको रहेछ। अब हामीलाई चाहिँ बिहान एकदम निन्द्राको ताल होइन, अँधेरो आउँदैन आइपुग्यो। अब जाँदाखेरि त उकालै उकालो पऱ्यो नि त, त्यही भएर त्यस्तो लागेको रहेछ होइन। कस्तो गहिरो देखिने बाबा। भाइ तिमी के भएको? म अगाडि गएँ मसँगै हिँड्छ, म रोक्यो उनी हिँड्छ, रोकिन्छ।
डर पनि नहुने रहेछ हौ, फोबिया हुनेलाई डर पनि नहुने रहेछ त्यस्तो ठाउँ।
हँ
तर डराउँछ होला, म चाहिँ डराउँदिनँ।
मलाई पनि डर लागेको छैन। चस भाइ चस, फाइनली हामी दुईजना भए पनि आएर होइन केटीहरू अति नै मिस भइरहेछ होइन, तैपनि अब उनीहरू नसक्ने भएकै भएर हामीले नल्याएको हो होइन।
चोस हामी मिले
गाह्रो हुन्छ भने त जबरजस्ती गर्ने कुरा हुँदैन नि त, बिचमा आएर न यता जानु न उता जानु भयो भने झनै गाह्रो हुन्छ, आउनेलाई नि गाह्रो हामीलाई नि गाह्रो हुन्छ नि त, छोडिदिनु नि भएन सँगै आएको साथी होइन।
हामी झन् त्यस्तै भयो,
सो त्यही पनि एकदमै मिस गरिरहेको थियो साथी केटीहरूलाई नि होइन। तर जे भए नि एकदमै क्या म त कसम यस्तो खुसी लागिरहेछ कि कस्तो म त व्यक्त गर्नै सकिरहेको छुइनँ क्या साथीहरू, कसम चाहिँ भन्नुपर्दाखेरि होइन।
खुसी
सो अब त्यही हामी लाग्दैछौँ, अब बेला बेलामा यो गजनी दिमाग के के याद आउँछ होइन, अनि त्यही भएर भन्दै हालेँ।
याद आउँदै भन्दै जान्छ।
सो यताको भ्यू देखाउँछु म होइन। अब अहिले चाहिँ ओह्रालो छ, कस्तो दामी देखाएको छ क्या हो यो ग्रासहरूले क्या, पुरा घाम अस्ताउनु लागे पनि कस्तो यो पुरा लाइट परेको जस्तो देखिने क्या।
के हो?
बाबा कस्तो दामी आकाश देखेको क्या है। अब हामीले चाहिँ हुन्छ नि उता आकाश त नदेखेको होइन नि त होइन, पृथ्वीमा अब सबैतिर आकाश त छ नि त, तर पनि अब उतातिर भनेको होइन यस्तो हाइटमा प्लस अनि यस्तो क्लियरली चाहिँ देखेको थिएन नि त। अब यसो आकाश हेऱ्यो भने पनि तारहरू यताउता हुन्थ्यो नि त। अनि यो त मलाई कस्तो त्यो वालपेपरहरू हेरिरहेको छु होइन, ठुलो पोस्टर मेरो अगाडि छ अनि त्यहीँनिर हेरिरहेको छु जस्तो फिल भइरहेको छ कि कसम भनेको मलाई डिफ्रेन्ट अनुभव भइरहेछ है। अनि त्यसपछि योभन्दा अगाडि नै म पाँच पोखरी ट्रेकिङ त गएको थिएँ, तर त्यो त ट्रेकिङ होइन रहेछ क्या साथीहरू, किनभने होइन खुमाई आउनुभन्दा अगाडिको त्यो उकालोले चाहिँ ओ my God trekking भनेको यस्तो पो हुँदो रहेछ भन्ने टाइपको फिल भइरहेको थियो होइन। अब त्यो हिजो त अब अँधेरोमा भएर सक्दै सकिएन भिडियो देखाउन, मतलब भिडियो बनाउन, खिच्न, यताउता गर्न। सो अहिले जाने बेलामा देखाउँछु म तपाईँहरूलाई सम्भव भएसम्म। अब ओह्रालोमा अलिक गाह्रै हुन्छ। त्यही हो साथीहरू, त्यति नै भन्दै थिएँ म। फेरि यो गजनी दिमागमा के याद आयो भने म फेरि पनि भन्ने छु ल।
दामी दामी। यस
कस्तो फिल हुँदैछ मोमो?
अमै एकदम रमाइलो।
जानु सजिलो कि आउनु?
आउनु जाँदा त रुको झनै आधी बाटोदेखि फर्केको हामी होइन।
ल ठिक छ ठिक छ।
मुखबाट कहिले ननिस्किने गाली निस्किन खोजिरहेको छु, तर कन्ट्रोल गरेर गएको।
Wow, very dangerous!
साथीहरू हामी यो पुरै डल्लै यो डाँडा काँडा होइन बिहान हिँडेर पनि माथि पुगेर अनि यहाँ आइसकेको छौँ। अलिअलि स्नो छ यहाँनिर है। अब रहर पुरा गर्न भने यहीँबाट खेल्नुपर्ने हुन्छ होइन। स्याहाँ भयो म त। ए झन्डै लडिन।
नो नो
कस्तो चिसो यार।
माटो आयो।
भयो। अब हामी आइसकेको यही खुसीमा। म यहाँ उयो खच्चर घोडाहरूको खिच्नलाई यस्तो बाटो हिँड्दैछु साथीहरू। साथीहरू होइन, म घोडाको खिच्न लाग्यो हो, म त्यति पर जान्न नि त नजिक। सो म चाहिँ होइन घोडा देखेर आएको, तर कस्तो बाटै अप्ठ्यारो रहेछ, रिग्रेट पो हुँदैछ त हौ। हाई, नहान्नुहोस् ल प्लिज मलाई। आमामामा बम ब्लास्टिक आइज लुक्स दिनुभयो त उहाँ हजुरले त। ल साथीहरू, म मेरो दोस्तहरूसँग आएँ होइन, तर दोस्तहरूले पछाडिबाट वार गर्छ कि भनेर डर लागिरहेको छ होइन। फेरि अघिको बाटो म जान्छु। यस्तो गाह्रो भयो, यतिको लागि आएको थिएँ। कस्तो राम्रो देखाएको थियो क्या आँखाले हेर्दाखेरि चाहिँ त्यो बादल ट्याक्कसँगले त्यहाँनिर, अनि घोडा खच्चर घोडा के हो I don't know है, खच्चर जस्तो लाग्दैछ, तर यहाँ घोडा पनि हुन्छ अरे क्या, त्यही भएर कन्फ्युज भएँ म होइन। अनि यस्तो दामी लागेर आएको थिएँ, तर गरिब रहेछु साथीहरू, क्वालिटी आएन नि त, त्यही पनि ठिकै छ होइन, जे छ त्यसैमा खुसी हुन सिक्नुपर्छ। सो म पनि त्यही कोसिस गर्नेछु। धन्यवाद। आऊ भाइ,
भाइले त कहाँ दाइ हाम्रो भाइ
हिजोदेखिको यो भाइले मलाई हाइटको कुराले यति हेपिरहेको छ नि होइन, अब के खानु होला हौ, अब कम्प्लेन खाने उमेर पनि गइसक्यो मेरो। के अरे कम्प्लेन कि कम्प्लेन हो है? कम्प्लेन के हो बिर्सेँ यार, दिमाग फेरि बेलामा त गज्ने हुन्छ नि त। सो भाइ चाहिँ होइन, उसलाई नआउने केही छैन यार, गीत पनि टुक्का त्यस्तै मजाले मिलाइदिन्छ हो, गिटार पनि बजाइदिने, मादल पनि मस्त बजाइदिने होइन। अनि त्यसपछि अरू के नाच्न पनि बाबा एक्सपिरियन्स कस्तो के एक्सप्रेसन कस्तो दामी लिने। घोडा आइसक्यो नि चाँडो खिच्नलाई क्या, यस्तै स्ट्रगल गर्दै गइरहेको छु साथीहरू होइन, त्यो घोडाको खिच्नलाई। तर घोडै चलाउनु रहेछ बेकारको दुःख मेरो यहाँ। हाई भनिदिनुहोस् ल सबजनाले। हाम्रो मल्टी ट्यालेन्टेड भाइ यही हो, अघि नै लजाइरहेको थियो होइन भाइ। अनि यहाँ हाम्रो अरू भाइहरूलाई चाहिँ के के आउँछ प्लिज?
ए बच्चाको उस्तो छ होला नि भिडियोहरू।
अब भाइहरूको कारणले म भाइरल हुन्छु कि भन्ने मलाई लाग्दैछ होइन। आफू त हुन सकिनँ नि त, अब भाइहरूको ट्यालेन्टलाई होइन पुरा प्रस्तुत गरेर अब दिदी भाइरल हुने स्वार्थ गर्दैछ है।
पालो चाहिँ तपाईँको अब सेयर गरिदिनु होला।
ल है भाइहरूले भनेछ ल गरिदिनु पर्यो है गाइजहरू। सो फाइनली साथीहरू खुमाई डाँडा आइपुग्यो हामी है। कस्तो सपना जस्तो लाग्दैछ कि त्यहाँ पुगेर नि आइसक्यो है। अब खाजा खानुपर्छ, एकदम भोक लागिरहेछ, घाँटी सुकिरहेछ, एकदमै गाह्रो भइरहेछ। बिहान मैले ठ्याक्कै यहाँनिर बसेर भिडियो स्टार्ट गरेको थिएँ अँधेरोमा, सास फुल्यो त।
1 hour later.
So साथीहरू हिजो चाहिँ राति भएको कारणले गर्दाखेरि चाहिँ होइन हामी कहाँ बस्यो के गर्यो भनेर देखाउन पाएन। अनि बिहान पनि उज्यालोमा हिँड्यो नि त, तर हामी चाहिँ बसेको ठ्याक्कै यहाँनिर हो खुमाई डाँडा होटेल के अरे हेड क्वार्टरमा। अनि यहाँको उचाइ चाहिँ ठ्याक्कै अघि मैले भन्न पाइनँ होइन, 3245 मिटरको समुद्री सतहबाट उचाइमा रहेको छ। अनि यहाँको हाम्रो दाई हुनुहुन्छ, थोरै भनिदिनुहोस् दाई,
ल नमस्कार, म यो मेरो नाम बाल गुरुङ हो।
तपाईँको परिचय दिनुहोस् पहिला होइन,
यता चाहिँ सबैले मालदाई भनेर बोलाउनुहुन्छ।
अलि अगाडि
हामी यो खुमाई डाँडाको हेड क्वार्टरमा छौँ। तपाईँ चाहिँ यहाँ आउनलाई तपाईँहरू चाहिँ पोखराबाट चाहिँ तपाईँ चाहिँ यदि हिँड्न सक्नुहुन्छ भने चाहिँ बिहान 6 बजे पोखरा छोड्नुभयो भने तपाईँ एकै दिनमा यहाँ आइपुग्नुहुन्छ। यहाँ आएर चाहिँ यहाँको चाहिँ दृश्यहरूसँग तपाईँ रमाउन सक्नुहुनेछ। अनि आइदिनुहोस् यहाँ खुमाई डाँडा हेड क्वार्टरलाई माया गरिदिनुहोस्। हाम्रो एकचोटि सर्भिस चाहिँ एकचोटि ट्राई गर्न आइदिनुहोस् होला भन्ने अनुरोध गर्दछु।
अनि के त्यो पनि भयो। अनि त्यसपछि यदि तपाईँहरू आउनुहुन्छ, तपाईँहरूलाई चाहिँ थाहा छैन भने जस्तो हामीलाई परेको जस्तो प्रब्लम तपाईँहरूलाई नपरोस् होइन। हुन त हामीभन्दा तपाईँहरू बाटो हुनुहुन्छ होला, तर पनि यदि आउँदै हुनुहुन्छ, यदि हेड क्वार्टरमा बस्ने सोचिराख्नु भएको छ भने चाहिँ होइन प्लिज यता पछाडि नम्बर छ होइन यहाँनिर, सो यहाँनिर कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ होइन। अनि बुकिङ गर्नुपर्ने हुन्छ, हामी यतिजना आइरहेछौँ भनेर, सो उहाँहरूले त्यही अनुसारले राखिदिनुहुन्छ। प्लस है अब अन्त के छ कसो छ थाहा भएन, अब हामी चाहिँ यहीँ बसेको हिसाबले चाहिँ यहाँनिरको हुन्छ नि एकदम त्यो आफ्नै परिवार जस्तो टाइपको फिल भयो मलाई चाहिँ होइन यहाँनिर। अनि खानाहरू पनि एकदमै राम्रो थियो दाइ, अझै तपाईँको धेरै राम्रो होस्, के भन्छ आउने दिनहरूको लागि धेरै धेरै शुभकामना अनि धेरै धेरै धन्यवाद यस्तो राम्रो सर्भिसको लागि।
हजुर ल धन्यवाद। ल ल ल माया, ल ल माया गरिदिनुहोस्, हाम्रो खुमाई डाँडालाई माया गरिदिनुहोस्। ल हजुर धन्यवाद।
हस् ल धन्यवाद। यो माथि कुन नम्बर भन्नुभयो, 83 वाला
83
83वाला चाहिँ
होइन? अब वाट्सएपहरूमा नि बुकिङ गरेर आउन मिल्यो होइन त?
मिल्छ।
ल हस्, धेरै धेरै धन्यवाद।
ल ल राम्रोसँग जानुहोस्, शुभ यात्रा हजुरहरूको।
हस् ल, thank you very much.
ल आइदिनु भयो, धन्यवाद। ल ल बाई बाई, राम्रोसँग जानुहोस्।
ल राम्रोसँग बस्नु होला, बाई बाई।
हस् हस् हस्, बाई बाई। ल।
सो साथीहरू अब हामीहरू यहाँबाट हिँडिसकेको छौँ है। अनि अब हिजो अँधेरोमा आएको भएर चाहिँ अब त्यो भर्याङ देखाउन पाइनँ, अब तपाईँहरूलाई आज देखाउँछु। सो हेर्दै गर्नुहोस् आजको दिन बेलुकासम्म के कस्तो हुनेवालामा छ भनेर। त्यही हो। भाँडाकुटीको प्लेन हो,
ठाउँ हेर्नु न, ठाउँ नि प्लेन आउला जस्तै छ।
त्यहाँ हेलिकप्टर
हेलिकप्टर चाहिँ आउला बरु।
मैले गर्दा जल्दी दिदी भाइरल हुन्छ होइन,
अनि यिनीहरूको कारणले
ए यस्तो गर्ने चिल्ला चिल्ला के लोगों को स्कीमै बता दे गर्ने हो कि क्या भाई, लोगों के गफों से मैं थक गई।
म पनि भ्लगरै हो नि। हो
लु भिडियो खिचिदिएको भाइ यहाँ ऊ अघि आइसक्यो त, कस्तो लजाएको यार भाइ, ऊ चाहिँ आएको छैन क्यारे, ऊ आइसक्यो। ओ वा वा, लु जिबबकै भाइ जस्तो देखियो त अब त।
जिबाको भाइ जस्तो। म जिबाको भाइ होइन, समीरको भाइ हो।
ए हो ल ठिक छ।
हजुर।
समीर भने भिटेन दाजु हो कि क्या हो अरे क्या लास्टमा?
को भिटन दाइ त नाचेको?
होइन होइन।
ए त्यो भिटन दाइ या भाइ।
सो हिजो आधा रातमा हुन्छ नि साँझमा हिँडेको बाटो यही हो साथीहरू। अहिले मलाई यस्तो चक्कर लागेन, यहाँ म ढल्ला जस्तो भइरहेछ है एकदमै। ओ my God, पुरै यस्तो छ। अरूको लागि नर्मल होला तर मलाई चाहिँ अह नो बाबा नो। एल्सा हिजो त अँधेरो भएर होला त्यस्तो याद केही भएको थिएन है, आँखा तिर्मिराएर।
हिजो त आँखा तिरमिरी भएर खुट्टा त्यो रनन भएर अहिले हेर्दा पो यस्तो रहेछ।
अहिले हेर त
वाह होला।
म त त्यो कस्तो चक्कर लाग्ने टाइपको के लास्ट गहिरो रहेछ है, माथिको भन्दा नि गहिरो लाग्यो मलाई यो।
तर हामी यस्तो ठाउँमा चाहिँ कहिले आएको थिएन कि।
हाम्रो भाइहरू अगाडि छन् यहाँ है, यहीँ आएर चिनेको हाम्रो भाइहरू एकदम प्यारो प्यारो, एकदमै कलाको धनीहरू छन् यहाँ मेरो भाइहरू।
गीत फेरि खतरा गाउने कि है, हामी मात्रै रहेछौँ आखिरी काम नलाग्ने मान्छे त,
गीत सबै क्या मल्टी ट्यालेन्टेड भाइ। यस्तो हो कि कला हुनुपर्छ कि गला हुनुपर्छ, हामी जस्तो धरतीको बोझ बिल्कुल हुनुहुन्न।
केही नहुने।
एल्सा, एलिसा, फेरि अघि जस्तो पुल्टुङ पुल्टुङ जाऊ न, कस्तो दामी देखिरहेको थियो। गुल्टिँदै होइन न।
यसरी र यसरी। दिदी होइन,
यस प्लिज भन भाइ लोग।
छिटो हिँड्नु त, अलिकति क्लिप काटेर हामी यस्तो तिनजना लस्कारै हुन्छौँ, हाम्रो चारजना
ल
हेलमेट डाँडा।
ए नामै त्यही हो राखिदिएको।
हजुर, डट हेलमेट डाँडा।
स्ट्रक्चर त्यस्तै आउने रहेछ। फेरि देखाउँछु तलबाट है त गाइज।
ट्याक्कै त्यो हेलमेट लाउने अनि क्रस
फेरि त्यो त चलाउनु त हुन्थ्यो कि, तर फेरि
भाइ तिमी र मैले अलरेडी यहाँनिर बेइज्जत खाइसकेको छौँ कि हाइट कम भयो भनेर, अनि क्रस फायरै भन्नु पर्थ्यो त। यहाँ मागी मागी छोराको बिहे गर्नु आँट्दैछु कि साथीहरू। खै भन न चाँडै स्टार्ट गर्नु।
के हो Big fan दिदी, autograph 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 डल्ली दिदी।
हेलो, अब मलाई निन्द्रा लाग्दैन, अब मलाई भोक छैन, निन्द्रा छैन। के भन्छ गीता होइन हौ। लगभग कति बजी हिँडेको थियो? 10 बजेको थियो होला है माथिबाट। 1 घन्टा भयो ला, के वा 1 घन्टामा आइपुग्यो हामी होइन हिजोकै ठाउँमा। हिजो मजाले भ्यू हेर्न पाएको थिइनँ होइन, किनभने सनसेटको टाइम थियो। अब आज हेर्नेछौँ, म पनि देखाउँछु तपाईँहरूलाई पनि। सिया सिया भयो म त।
यो ठाउँमा पुग्नुपर्ने हामी हो।
Rest camp.
Rest camp.
तर आज मौसम कस्तो धुम्म गरिरहेछ यार मोमो। हामीलाई तर आज सूर्यदेवले साह्रो उ गरेको है, तिमीहरूको हिँडाइ खेर दिँदिनँ भनेर है, नत्र हेर त घामै लागेको छैन। त्यहाँबाट देखेदेखि देखाएको छैन त मैले त।
हामीले एकछिन त गोल्डन our कस्तो राम्रो देखेको क्या, त्यो घाम आउनुभन्दा अगाडि त। यहाँ होइन नि, उ त्यो हो, यो पुग्नुपर्ने हाम्रो यो
घाचोक ल, घाचोक दाउ देखाइदिनु। होइन होइन, उहाँको।
कुन
कहाँ हो कहाँ हो, आँखाले त भ्याएन, अब यो क्यामेराले कसरी भ्याउनु भयो। कस्तो हुनेछ भन् तेरो फर्स्ट ट्रेक होइन, फर्स्ट एन्ड लास्ट चाहिँ नभन्, कस्तो भयो भन्नु।
हिँडाइ त उस्तै हो, उकालो चाहिँ अलिक गाह्रो हुन्छ।
ओह्रालो त कस्तो सर्टकट लाग्यो क्या, तर हिजो गाह्रो भयो नि त होइन।
सजिलो, चाँडै आइपुग्यौँ ओह्रालो।
हामी 9 बजेदेखिको 6:45 बजे भनेपछि लगभग कति घन्टा हिँड्यो होला त? रेस्ट अब 2 घन्टा रेस्टको लागि बिच बिचमा गरेको त्यो घटाएर क्या, तर हिँडेको हो नि यार हामी।
तर हामी अनि अब हामीलाई ठ्याक्कै यो पोइन्ट भनेर थाहा भएन है, अनि बिस्तारै रेस्ट गर्दै अब मान्छेले सोध्छ 4 बजे आइपुग्छ, 5 बजे
तिमीहरूको यहाँ इन्टरभ्यू चल्या हो।
यस,
लास्टमा।
अनि तिम्रो नि फर्स्ट होइन,
फर्स्ट ट्रेकिङ।
तिम्रो नि फर्स्ट होइन त ट्रेकिङ,
हामी नबोल्ने।
भन न छिटो।
मेरो त हो लाइफको फर्स्ट टाइम। मैले त्यो मेरो त जुत्ता गयो, भन्न मिलेन किनभने रोन त रोएँ म है गाइजहरू, किनभने मैले यत्रो यो हुन्छ नि ट्रेकिङ यत्रो लङ चाहिँ मैले कहिले गरेको भन्दा नि ट्रेकिङ त यता मेरो फर्स्ट नै हो लाइफको।
अनि फर्स्ट एन्ड लास्ट त होइन नि। रोए पनि भन् नसकेर।
हाइकिङ चाहिँ मैले गर्छु हो।
हुन त केटीहरू हाइकिङ गरेर थाक्ने मान्छे, यत्रो ब्याग बोकेर नन स्टप 12-13 घन्टा होइन।
ब्याग फेरि अनि हाम्रो त्यो फेरि हुन्छ नि स्वागै ज्यादा भने जस्तो क्या, ठुल्ठुलो ब्याग बोकेर हिँड्नु पऱ्यो हामीलाई, कति नै के नै होला भनेर। त्यही माथि नलेज पनि थिएन कि त्यो कहाँ के हुन्छ भन्ने पनि थिएन, सोध्दै हिँड्दै सोध्दै हिँड्दै गरेको। यो उकालोमा चाहिँ म रुको छु गाइजहरू, तपाईँहरू चाहिँ नरुनु ल प्लिज।
सबै हामी जस्तो हुँदैन नि बेबी।
होइन उता गएको भए इलु उता पनि रुन्थ्यो, त्यो उतो सनराइज हेर्नु गएको भए।
ल लु है केटाहरू, फलो फलो रे। यो ट्रेकिङको उकालो र ओह्रालोले खासमा ढल्नु पर्ने त हामीहरू थियौँ, तर रुखहरू म त ढले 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 गर्दैछु त यहाँ पुरा।
हामी त राख न। अयो
नखिच्ने रे लास्टमा एउटा खिच न त अरे।
यति खिच मेरो त। खोइ यिनीहरूलाई जाडो हुन्छ कि हुँदैन?
खोइ ऊ दाइलाई सोध न।
खै यिनीहरूलाई जाडो हुन्छ कि हुँदैन?
अङ्कलकोमा चाहिँ अहिले बस्ने ठाउँ बन्दैछ भन्नुभयो है?
हजुर, होइन छ।
छ।
हजुर, तिनवटा कोठा छ।
यो कहाँनिर शमसुर देउरालीतिर आइपुग्नु भयो भने चाहिँ उहाँलाई गर्नु होला।
हजुर
जहाँ गयो नि तपाईँहरूलाई चाहिँ नम्बर यहाँ हुन्छ होइन, टक्कसँग अर्डर गर्नु होला।
हजुर
अब तपाईँहरू केही कहाँ गएर बस्नुहुन्छ, कता गएर भ्याउनुहुन्छ होइन।
हजुर।
सो अलिकति भयो नि तपाईँहरूलाई नि हेल्प होस्, उहाँहरूलाई नि हेल्प हुन्छ भन्ने हिसाबले चाहिँ यसो भिडियो बनाइदिँदैछु। ल अङ्कल बस्नु है त, गयौँ हामी। ल राम्रोसँग बस्नु, हस् नमस्ते।
हस् हस् हस्, ल ल, हस्, हजुर, धन्यवाद।
ल यहाँनिर आएर एउटा कुरा याद आयो भनेर सोचेँ नि त, एउटा लाइन चाहिँ याद आयो भनेर। ठ्याक्क मैले पनि सोचेँ क्या, त्यहाँ एउटा फ्रुटी परेको थियो साथीहरू मेरो पैसाको है, मैले किनेको भन्ने हिसाबले चाहिँ होइन, तर प्यास लागिरहेको थियो क्या बढी नै, किनभने लास्टमा चाहिँ ऊ र म मात्रै छु नि त, साइड म मात्रै छु। लास्टमा त म आफैले सबै फ्रुटी सकेछु होइन, अनि त्यो डस्टबिनमा पनि हालिराखेँ, उसलाई चाहिँ एकचोटि खाऊ भनेर भनेको थिएँ कि
तर मैले नि याद नगरेर क्या तिमीले फ्रुटी किनेको छौ भन्ने क्या, त्यो अघि नै त याद भयो, तर खाँदै आइरहेको छौ भन्ने फिलै नभएको क्या। तर खाने भए अघि ल्याइहाल्थ्यो नि।
तिमीले भन्दाखेरि याद आयो त। अनि
उसलाई याद आएर फेरि हामी यस्तै त हो नि ब्रो, कहिले काहीँ होइन गजनी पारा आउँछ हाम्रो नि।
के हो बेला बेलामा त यो कसरी मुभी हेरेर हेरेर होला, त्यसको साइड इफेक्ट चाहिँ फेरि यस्तो हुन्छ कि बेला बेलामा साथीलाई त खाने हो कि भन्ने सुटमा नि बिर्सिहाल्छ।
यस यस, ल जाउँ। एउटा कुरा याद आयो साथीहरू, मलाई चाहिँ भर्खरै होइन, अब हामी खासमा खुमाई डाँडा जाने भनेर भन्यौँ, तर के भयो भने अब केटीहरू नजाने भयो नि त माथि कुम्चा के अरे के नामै बिर्स्यो, गरायो तर नाम बिर्स्यो होइन, खुमाई डाँडा भन्दा नि माथि। अनि त्यहाँनिर चाहिँ हामी त्यहाँ गएर फुटेजहरू लियो। अनि अब बिहान सनराइजहरू हेर्ने भएको कारणले गर्दाखेरि चाहिँ अनि 9 बजे 9:15 बजे थियो। अनि त्यसपछि अब हामी हिँड्न सक्दैन, त्यो कारणले गर्दा हतार हतार गरेर हिँड्यो। तर त्यहाँ खुमाई डाँडाको हल्का सिनहरू खिच्नु पर्थ्यो, मैले कस्तो दिमागै नभएको अहिले आएर याद आयो है। अनि अघि नै पनि मैले भनेँ, तर त्यतिखेर भन्न बिर्सेछु, हामी बसेको ठाउँको मैले अघि नै देखाइहालेँ अगाडि होइन। सो त्यहाँ चाहिँ तपाईँहरू यदि आउने प्लानिङ गर्दै हुनुहुन्छ भने चाहिँ, थाहा छैन भने चाहिँ त्यहाँनिर चाहिँ पावर ब्याङ्क चाहिँ चार्ज गर्न पाइँदैन। तपाईँको त्यहाँनिर अब मोबाइलहरू भयो भने चाहिँ चार्ज गर्न पाउनुहुन्छ त्यहाँनिर मजाले। अनि एकदमै राम्रो छ। मलाई चाहिँ अब त्यो कुनै पनि पेड प्रमोसन त होइन यो, तर पनि आफूलाई राम्रो लागेको हिसाबले चाहिँ आफ्नो अनेस्ट रिभ्यू दिएको हो होइन। सो आउने प्लानिङमा हुनुहुन्छ भने चाहिँ अब त्यहीँ जानु होला भनेर भन्न चाहन्छु म चाहिँ, त्यही हो होइन साथीहरू। सो अब बाँकी कुराहरू अहिले गरौँला, मेरो साथीहरू अगाडि पुगिसक्यो, त्यति याद आएको भएर चाहिँ मैले भनिदिइहालेँ। हस् त, thank you. निद आउँछ होला म अहिले एकछिन बसेँ भने। यसो चराचुरुङ्गीको आवाज आउँछ कि भनेर सुनौँ भनेको, तर खासै सुनिनँ मैले। पानीको चाहिँ आयो, सानो रहेछ। अचेल एकदमै थकित महसुस भइरहेछ, किनभने आजै हामी माथि नामै बिर्सेँ फेरि, एकचोटि हेरेपछि मात्रै याद हुन्छ, त्यो याद नभएको भएर बिर्सिरहेको छु होइन। सो त्यहाँ पुगेर फेरि आएर खाजा खाएर अनि आफ्नो सामानहरू भत्र गल्थ्यो, अनि त्यो मिलाएर अनि हिँडिहाल्यो नि त हामी। अनि उकालो प्लस के प्लस ओह्रालो एकैचोटि भयो, अलिकति थाकेको अवस्था साथीहरू है। त्यस्तो हिँड्ने बानी छैन है। अब ज्यान ब्रोइलर कुखुरा जस्तो नभए पनि कता कता ब्रोइलर कुखुरा जस्तै नै हो। एउटा केटी अगाडि छ, दुईवटा केटी अनि भाइहरू पछाडि छन्, म चाहिँ बिचमा छु, एक्लै छु। तर नजिकै छन् होला, आवाज सुन्दै थिएँ मैले। अब त्यही हो, एकदमै चक्कर लागिरहेको छ कि निन्द्रा मजाले पुगेको छैन। अनि सानो बाटो अस्ति जाँदा त मजाले गएको थिएँ, यस्तो डिलडिल आयो भने चाहिँ अलिकति ढल्ला जस्तो चक्कर लागे जस्तो भइरहेछ। त्यति नै हो साथीहरू। Thank you, visit again, धन्यवाद, फेरि भेटौँला, मौका मिले फेरि भेटौँला। अब हेलिकप्टरमा आउँछु म आए पनि, नत्र हिँडेर चाहिँ पुग्यो मलाई। अब ठ्याक्कै कति आधी घन्टा लाग्छ होला हामीलाई यही गतिमा हिँड्यो भने।
एक घन्टा भयो हिलेबाट यहाँ आउनलाई।
अब चाहिँ तल सरीफाका पुग्न क्या आधी घन्टा जति लाग्ला हाम्रो यो हिँडाइको पाराले। तर खुट्टाहरू कस्तो पुरा घाउ भइरहेछ जस्तो फिल भइरहेछ यहाँ। हिँड्न त दुइटै खुट्टाले बराबर हिँड्यो हो, तर एउटा खुट्टा चाहिँ डेन्जर घाउ भएको जस्तो फिल हुँदैछ मलाई। केटीहरू यहाँ हिँड्दैछन् अगाडि अगाडि, भाइहरू पनि छन्। केटीहरू मात्रै नभनौँ फेरि भाइहरूले पछि भिडियो हेरेर दिदीले हामीलाई केटी भन्यो भन्यो भने छैन।
त्यो भाइ एउटा दिदी भन्नु, ए दाइ भन्नु। दिदी हो यो दिदी।
दाई भन्नु रे दाई, उहाँ हजुरलाई 32 वर्षको भाइहरू रे नि त नि, हरू त होइन ऊ त्यो झन्डावाला ब्याग बोकेको भाइ।
1 hour later.
ए फाइनली हामी जहाँबाट हाम्रो यात्रा प्रारम्भ गरेको थियौँ हामी त्यहीँ आइपुग्यो। ए टोलीहरू जहाँबाट सुरु गरे हामी त्यहीँनिर आइपुग्यो। ए फाइनली we did it. जे होस् हामी आफ्नो गन्तव्यसम्म पुगेर पनि हामी फर्किसकेका छौँ साथीहरू होइन। अब भाइहरू अनि त्यसपछि साथीहरू पछाडि छन्। अब हामी जाने हो, गाडीलाई कुर्नुपर्ने हुन्छ।
अस्ति त हामी बेलुकातिर आउँदा पनि कस्तो दामी हिमाल देखाएको थियो, यो मौसम नखुलेर होला त्यसरी राम्रोसँग देखाएको छैन अस्ति जसरी हौ यतातिर। सो अरूहरूलाई चाहिँ होइन यहाँ आउनु हुने जति सबैजनालाई होइन यहाँको यात्रा के कस्तो लाग्यो, तर हाम्रो लागि चाहिँ एकदमै कठिन थियो, किनभने यसरी हामी कतै पनि हिँडेको छैन क्या, यस्तो पाराले हुन्छ नि एकदमै गाह्रो हुने गरी क्या। अनि त्यही पनि अब गाह्रो भए पनि हामी पुग्यो होइन।
A little longer than a few minutes later.
हामी चाहिँ फाइनली यहाँबाट हिँडिसकेको छौँ होइन। अनि अब साथीहरू तिमीहरूलाई कस्तो हुँदैछ भन?
यहाँबाट नि अरू मान्छे पाएँ।
यहाँ बोल्ने मुड लागिरहेको छैन अरे होइन। अब हामी चाहिँ पुरा पुगेर पनि फर्किसक्यो, अझै पनि सपना जस्तो लागिरहेछ होइन। एकदमै रमाइलो पनि भयो, फ्रस्ट्रेसन पनि भयो, गाह्रो पनि भयो, सबै एकै ठाउँमा मिक्स म्याक्स कम्पनी भयो होइन। सो त्यही हो साथीहरू, अब के सम्झेछु भने अब अवश्य नै भेट्नेछु भन्दै आजको लागि यति नै। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त रहनुहोस्, अनि हाँस्न र हँसाउन कहिले पनि नछोड्नुहोस्। म छिटै नै आउनेछु तपाईँहरूको साथमा। अब नेक्स्ट भिडियो के हुन्छ कसो हुन्छ त्यो थाहा नै पाउनुहुनेछ भन्दै आजको लागि यति नै। Bye bye everyone, lots of love from us. ल बाई भन, बाई जीव बाई। ल हाम्रो भाइ एकजना यहाँ उत्र्यो है, दुईजना मासतिर, अनि एउटा भाइ यहाँ पछाडि। भाइ बाई बाई, ल बाई साथी, यता यता हो, यता आऊ यता आऊ, आँखा पनि यतै हेर न। यसरी गाडी को चढ्छ? हाम्रो डल्ले भाइ चढ्छ।
गर्ने भाइ गइसक्यो।
वा
तपाईँ कस्तो मलाई पनि त्यस्तै सोध्नुहुन्छ है।
आफू चढेर चाहिँ मलाई भन्छ यार। हाम्रो भाइ अति मल्टी ट्यालेन्टेड भाइ, लाइसेन्स त छ नि।
भाइको हिडन ट्यालेन्ट अहिले भर्खर थाहा हुँदैछ हामीलाई। वाउ।
एमा डेन्जरस यार भाइ। अनि यतातिरको सब भाइहरू त हाम्रो भाइहरू सब ट्यालेन्टेड ट्यालेन्टेड छ नि त हौ। कडक भाइ कडक।
1 hour later.
Bye bye, thank you very much.
Viral भयो आमा।